ल ल, ओहो नमस्ते दाजु, नमस्ते नमस्ते।
लु
ल जय श्रमदान। ल ल, के भएर ल मन्दिर आएको हेरेर भन्नु त, के गुनासो आयो मान्छेको पब्लिकको?
ए हँस्या कस्तो मजाको रहेछ। मन्दिरा चाहिँ गफ मात्रै गर्छ, कामै गर्दैन, जतिखेर नै भिडियो खिचेर हिँड्छ भन्छ क्या मलाई।
ए कसले भन्नेछ नि त्यो पापी, त्यो पापीहरूलाई नि।
भन्छ नि कहाँ हाल्ने यो? अनि
आमामामामामामा, ल हेर्नुहोस् त यो श्रमदाता, यो श्रमदाता टोलीलाई हेर्नुहोस् त, पापीहरूलाई हामी यसो गर्छौँ भन्नु, खै यता देखाइदिउँ न मजाले।
यसैले रोपेर फेरि
ल ल, हाम्रो श्रमदाता टोली यहाँ मजाले खटिरहनु भएको छ। ल के हो? ल पुष्पा के भयो?
के हो?
पुष्पा त होइन पो रहेछ, म पुष्पा भनेर। नमस्ते सेवा हजुर। ल हेर्नुहोस् त हाम्रो श्रमदाता टोली, होसियार गर्नुहोस् है, होसियार होसियार। ल यो हो क्या यो मन्दिर।
हजुर
ल यता आउनुहोस्। ल हामी हजुर त्यो नकाटौँ नकाटौँ, त्यो नकाटौँ।
एक काटिदिउँ,
यो श्रमदाता टोली, यो चाहिँ श्रमदाता हेर्नुहोस्।
त्यो घाँसै काटिदिउँ दाजु।
हामी खासकुरा.कमले तपाईँहरूलाई जस्ताको तस्तै फिल्डमा भइरहेको काम चाहिँ देखाउने प्रयास गर्छ। ल हेर्नुहोस्, ल आमा आज देख्ने भयो तपाईँलाई। ल फेरि एकचोटि हेर्नुहोस् न दाजु। ल हेर्नुहोस् त, ल उहाँ हेर्नुहोस् त, यो श्रमदान गर्नलाई नि हर्क साम्पाङले जुन खालको प्रेरणा दियो, तपाईँ जेनजी हो?
ए यो त काँडा पो रहेछ त, घोची त
ल हेर्नुहोस् त, जेनजी श्रमदाता। ल हेर्नुहोस् यहाँनिर यो भित्रको अवस्था चाहिँ यस्तो छ। हेर्नुहोस् यहाँ यो फोहोरको डङ्गुर बनाएको रहेछ यहाँभित्र। ल हेर्नुहोस् यो श्रमदाता टोलीले, ल हेर्नुहोस् त यहाँनिर, ल हेर्नुहोस् त यहाँनिर। ल हामी यो भित्र गएर चाहिँ यो, ल हेर्नुहोस् यहाँभित्र यो फोहोर र श्रमदाताले यहाँ चाहिँ, ल जेनजी, ल हेर्नुहोस् त यो, ल हाम्रो बहिनीले हेर्नुहोस् त, ल ल तल रोडमा जान्छ होला है फेरि, त्यो रोडमा नपठाऊ है।
आयो। त्यो पनि फेरि एकदम नलाग्ने रहेछ क्या।
ल यो खासकुरा.कमको फिल्ड रिपोर्ट हामी तपाईँलाई देखाउँदैछौँ।
ए ए ए के हो हामीलाई थिचिने अहिले?
आदरणीय दर्शकवृन्द, यतिखेर हामीले यो भिडियो फिल्डबाट हर्क साम्पाङ, ल हेर्नुहोस् त यहाँनिर टोखावासीले फालेको फोहोर, टोखावासीले यो ठाउँलाई डम्पिङ साइटै बनाएको रहेछ। ल हेर्नुहोस् त, ल ल यहाँ सम्पूर्ण हाम्रा साथीहरू श्रमदाता टोलीहरू चाहिँ काम गरिरहनु भएको छ। उहाँलाई न मन्त्री बन्नु छ, न उहाँहरूलाई यो देशको कुनै हाकिमै बन्नु छ।
ए सरी सरी,
जस्ट ल उहाँले मलाई हान्दै हुनुहुन्छ, फेरि सरी भन्दै हुनुहुन्छ। ल ल यहाँनिर चाहिँ ल हेर्नुहोस् त, उहाँहरूलाई तपाईँहरूमध्ये कसलाई मन्त्री पद चाहिएको छ?
लागि त हाल्यो, पछाडि आएको थिएन।
ल श्रमदाताहरू हेर्नुहोस् है, श्रमदाताहरूलाई मन्त्री पद चाहिएको हो।
छैन
ल हेर्नुहोस् त, ल ल यहाँ हेर्नुहोस् त, यो निर्धक्कसँगले चाहिँ काम गरिराख्नु भएको अवस्था। यहाँनिर हाम्रो नियमित श्रमदाता
हौ,
जगराज दाईले चाहिँ यो केराको बगानलाई चर्ल्यात्तै पार्नु भएको छ, सफा गर्नुभएको छ।
होइन बल त नपुग्दैन रहेछ कि दाजु,
ल यो ठाउँ अघि जङ्गल थियो, यो त्यस्तै जङ्गल थियो है आदरणीय दर्शकवृन्द, तर यतिखेर यो जङ्गल चाहिँ च्याट्टै बनिसकेको छ।
कस्तो नलाग्ने कि दाजु यो त।
ल ल यहाँ हाम्रो श्रमदाताहरू, ल नमस्ते, के छ मेरो बहिनी, कतिको थाक्यो?
के होला हामीले?
थाकेको चाहिँ छैन, यस्तो नाथे काम गरेर थाकिन्छ।
थाकेको छैन? आमा थाहा, अनि मन्दिर त थाक्यो भन्दैछ अघि।
कहाँ थाक्नु, यस्तो काम त हामी त 12 महिना गर्छौँ।
ए हो र? ल कसले के भन्यो अरे मन्दिरलाई?
मन्दिरले भिडियो मात्रै खिच्छ अरे क्या।
ए हो र? खोइ यतापट्टि, यता यो खोइ कसो अरे, कसो अरे, खोइ खोइ यता हेरौँ दादा।
हान्छु होला हान्छु होला म।
होइन होला, काम गरिरहेको देखिरहेको छु कि मैले त।
यहाँ म कहिले काहीँ रिल्स बनाएर हाल्छु क्या, यो मन्दिरको काम छैन, जतिखेर नै अर्काको पछि लाएर भिडियो बनाएर हिँड्छ भन्छ।
अनि हर्कको पछि त लाग्नु पर्यो त, किन नलाग्ने हो र?
मैले भनेको हर्क बाहेक अरू मेरो छँदै छैन क्या, जेसुकै
हर्क बाहेक अरू के? हर्क बाहेक के छैन भनेको?
केही नै छैन के, सोच्नु न, संसारै छैन, संसारै छैन, संसारै छैन, जेसुकै होस्।
केही नै छैन है, संसारै छैन। ल यतिको समर्पणता, यतिको समर्पित श्रमदाता कहाँ पाइन्छ र?
हो
जय श्रमदान।
जय श्रमदान।
ल ओके, हामी एकछिन यो फिल्डमा आदरणीय दर्शकवृन्द हाम्रो श्रमदाता टोलीले काम गरिरहनु भएको दृश्य खिचिरहेका छौँ।
यो यता आउनु भएन,
नमस्ते सर, नमस्ते। यो जोस के कहाँबाट आउँछ यो जोस?
यो त साह्रै नराम्रो देख्यो त हौ।
सबैले गर्नु पर्यो क्या। अब
हजुर
खुकुरीवाला दाजु यो पल्टाउँ न,
हजुर
पर्ने भयो यो परिस्थिति, बाध्यता भयो, अब
हजुर हजुर
बाध्यता भयो सबैले होइन। यो दोष नगरेसम्म हाम्रो देशै नबन्ने भयो।
हजुर। देश हर्क साम्पाङ टिम काठमाडौँ चाहिँ यसरी खटिरहेको छ होइन त?
सानो ठुलो सक्नु भयो हो।
अब हर्क काठमाडौँ मात्रै होइन, देशैभरि चाहिँ
हरायो तपाईँको
देशव्यापी नै हर्कमय बनाउनु पर्यो।
हर्कमय बनाउनु पर्यो भने तपाईँको भनाइ। हजुर
जे पनि हामीले बनायो भने पछिल्लो टाइममा अझै पनि टाइम छ होइन, यो पछि हामीले धेरै पछुताउनु पर्ने हुन्छ।
हजुर हजुर
हाँस्य चाहिँ
हजुर
सही बाटोमा जसले पनि सपोर्ट गर्नु सक्नु पर्यो।
डरो नलाग्ने के।
हजुर,
यो बाहेक हामीलाई कुनै उ नै छैन, हाम्रो विकल्पै छैन।
अर्को विकल्प छैन।
हाम्रो
हजुर,
लु है नाना, यो त गयो त गाजाको मेरो
राम्रोलाई राम्रो भन्नु
तर यो राम्रोलाई राम्रो भन्न चाहिँ किन नसकेका होला क्या मान्छेहरूले?
दसैँको जुत्ता गयो।
तपाईँको यो के हुन्छ भने हाम्रो देश जाति यस्तै त हो नि होइन। हरेक पार्टीको धेरैले गर्दाखेरि
गएको वर्षको दसैँ हो, योपालि
हजुर,
तपाईँको एकले अर्कालाई खुट्टा तान्ने, राम्रो काम गर्नेलाई अब त्यही काम गर्नु नदिने, यहीले गर्दाखेरि हाम्रो नेपाल
अह अह
चामलिङ बाजे
पछि परेको हो होइन।
हजुर,
विकासको लागि हो भने हाम्रो Nepal त्यति ठुलो त होइन नि।
प्लिज कम here.
अह
तपाईँको यो हाम्रो हर्क जस्तो अब मान्छेहरू आयो भने तपाईँले 6 महिनाको पनि उहाँले अब उ गर्नुभएको थियो नि, 6 महिना पनि उहाँले अब गर्नुभएको थियो, उहाँले 6 महिनामै इनफ काम गरेर देखाइदिनुहुन्थ्यो कि।
हजुर, अह अह, होइन त्यही काम गर्छ भनेर डराएको होला नि त अरू सबै होइन।
हो तपाईँको त्यही हो।
ल
अब उनले सबै गरिसकेपछि अरू त पछि ब्याक हुनु पर्ने होइन।
त्यही त, अँ
अब त्यो भएर चाहिँ उहाँलाई अगाडि बढ्नु नदिएको हो। तर हामीले त्यसरी पनि राम्रो मान्छेले राम्रो साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, यही हो हाम्रो।
हस्, thank you. ल हामी यतातिर एकछिन हाम्रो श्रमदाताहरूको हजुर, यो चामलिङ बाजे यार, म चामलिङ बाजे चाहिँ टिकटकमा छु है म, चामलिङ बाजे भनेर।
फेरि हेर्नु न, आफ्नो प्रचार प्रसार गरे होइन के,
किन रे कता? ल चामलिङ बाजे, चामलिङ को पाएँ म चाहिँ। आमा आदरणीय दर्शकबिन, यो श्रमदान हो क्या। हजुर ल हेर्नुहोस् त, यहाँनिर मलाई यसरी चाहिँ भित्र छिराएका छन्, हेर्नुहोस् त हाम्रो श्रमदाताहरूले। ल हेर्नुहोस्,
यसलाई
अर्को दसैँलाई हुन्छ।
यो हो श्रमदान, यो हो हर्क साम्पाङले बनाउन चाहेका मानिसहरू,
हाल्नुपर्छ।
एकछिन है मलाई
यी हुन् हर्क साम्पाङका श्रम सेना।
ल लु तान्नु त दाजु,
जय श्रमदान। ल यहाँनिर हेर्नुहोस् है आदरणीय दर्शक, हामी यो फिल्डको भिडियो
यस्तो ठाउँभित्र छिरेर होइन
यो जस्ताको त्यस्तै
मेरो त हँसिया नि नलाग्ने के।
देखाउने प्रयास गर्दाखेरि ल ल ल ल चामलिङ बाजे भनेर मलाई भन्दै हुनुहुन्छ साथीहरूले।
कोही जनता सामु देखाउन सक्ने हाम्रो चामलिङ पोक्पा, चामलिङ बाजे
ल हेर्नुहोस् है, ल यो, ल हेर्नुहोस् यो जङ्गल, यो घारी हामी यतिखेर हर्क
के हो त यस्तो?
नाना म छु है यहाँ पछाडि।
साम्पाङ रेभोल्युसन टिम काठमाडौँले सरसफाइ गरिरहेको छ। आदरणीय दर्शकबिन, यो टोखा हो, काठमाडौँको टोखा। यो टोखा चाहिँ यो सांस्कृतिक प्राकृतिक सांस्कृतिक सम्पदा मध्ये
म घर गएर यस्तो दामी खुकुरी बोकेर आउँछु अब।
यता टाउको निकाल्नु, यता छिरिने सम्भावना भयो तपाईँलाई, टाउको निकाल्नु।
ल सबैभन्दा पुरानो पहिला यो एउटा सम्पदामा सूचीकृत भएको ठाउँ।
अनि तान्नु तान्नु
ल अहिले तपाईँलाई कस्तो महसुस भइरहेछ ल भन्नुहोस् त यता, ल भन्नुहोस् तपाईँले।
अहिले त म त केही पनि बोल्ने अवस्था छैन, यस्तो खोप होइन झार जङ्गलमा म ज्यादै थकेको छु सर।
होइन दुई शब्द जाओस्,
यत्तिकै बसोस् है यहाँ।
हजुर,
किन यो तपाईँ यसरी यो जङ्गलभित्र, तपाईँले पनि मलाई जङ्गल घारीभित्र
देशको विकासको लागि होइन,
घोच्नु त यो काँडाले त कम त घोचेको छैन।
हजुर
जनता सामु यसरी श्रम गरौँ भनेर चाहिँ म भन्न चाहेँ। यो हजुरको के अरे
कस्तो मजाले पिटपिट
खासकुरा
खास कुरा .कमबाट हजुरले चाहिँ
भाँच्ने के,
हजुर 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 हजुर
सम्पूर्णलाई देखाउन, श्रोताहरूलाई, जनताहरूलाई देखाउन र सिक्न चाहिँ आह्वान गर्दछु। यसरी सिकौँ, यसरी श्रम गरौँ, श्रम नगरे केही पनि हुँदैन।
कस्तो राम्रो फुल
त्यसका बाजेलाई छोड्नु त, केसका बाजे
ल हामी अब
हेर्नु, कस्तो राम्रो फुल
यता यता यता
उहाँले मलाई अहिले खास यतिखेरको
अमृत।
यत्रो
अवस्था चाहिँ मेरो यस्तो छ र म यसरी यो जङ्गलको घारी यो बिचबाट चाहिँ यसरी म रिपोर्टिङ गरिरहेको छु आदरणीय दर्शकवृन्द।
ल हेर्नु त, आमा
ल यहाँ मलाई ल हेर्नुहोस् त, मलाई चाहिँ यसरी ल यो जङ्गलको बिचमा मलाई यसरी पुरेर झन्डै शहीद बनाए हाम्रा श्रमदाताहरूले। ल एकचोटि तपाईँले जय श्रमदान भनिदिनुहोस् यता हेरेर।
जय श्रमदान,
जय श्रमदान, जेसुकै होस्,
ल हेर्नुहोस् त यो इमोसन।
जय श्रमदान।
ल
झारेको छैन।
र यतिखेर हाम्रो श्रमदाता टोली चाहिँ यसरी खटिरहेको छ आदरणीय दर्शकवृन्द। यो मैले तपाईँहरूलाई फिल्डबाट देखाउने मेरो प्रयास छ। यतिखेर यो श्रमदाता टोलीले गरिरहेको काम हेर्नुहोस् है। हामी ल ल हजुर कस्तो महसुस भइरहेछ भन्नुहोस् त तपाईँ।
चल्नु पनि चल्दैन त्यो जङ्गल त के हो, एकदम गाह्रो अवस्था छ हेर्नुहोस् देख्नुहोस्।
यो त wild versus man versus wild भन्ने जस्तै भयो त्यो त। ल हेर्नुहोस् त, यो जङ्गल घारीलाई हामीले चाहिँ सफा गरेर यस्तो खालको जङ्गललाई सफा गरेर चाहिँ आदरणीय दर्शकवृन्द यो श्रमदाताको टिभी हो। श्रमदाताको भिडियो चाहिँ हामी खिच्छौँ र श्रमदाताको यो इमोसनलाई हामी जनतासम्म पुर्याउन हामी प्रयास गर्छौँ। यहाँ माथिबाट मलाई थिच्न लागि छ। ल यो एकदमै हाम्रा श्रमदाता टोलीले चाहिँ यसरी ल ए ल ठिकै छ।
आमामा
ल हाम्रो बहिनी हेर्नुहोस् त, श्रमदाता बहिनी। ल हामीले सफा गरेको चाहिँ यो जङ्गल थियो है, जङ्गल। नमस्ते सर, नमस्ते, जय श्रमदान, जय श्रमदान।
ल यो इमोसनलाई राज्यले सम्मान गर्नुपर्छ भन्ने हामी यो भिडियोबाट माग गर्छौँ। यस ल माथि हाम्रो भाइको चाहिँ ज्यान बढेको होइन, मासु लागेको हो होइन, श्रमदानले अब घटाउने कुरो छ होइन। ए ल हेर्नुहोस् है यो, ल हेर्नुहोस् माथि श्रमदाता टोलीहरू, यो भिड हो, ल यो भिड हो, यो तानेर झार्दै गर्दा मलाई पनि पुर्ने कुरा भयो, म यहाँबाट भाग्नु पर्ने भन्दा अर्को विकल्प भएन होइन। ए तल रोडमा चाहिँ ननिकाल, तल रोडमा चाहिँ ननिकाल है। ल ल हेर्नुहोस् यहाँनिर श्रमदाता, जय श्रमदान। ल हेर्नुहोस् यहाँनिर, ल श्रमदान, ल यहाँ हाम्रा श्रमदाता टोलीले चाहिँ यहाँनिर यसरी काम गरिरहनु भएको छ। आदरणीय दर्शकबिन, यो हो हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँ। ल हेर्नुहोस् त, ल उहाँहरूले यो जङ्गललाई चाहिँ उहाँले आफ्नो नियन्त्रणमा लिनलाई, यो घारीलाई नियन्त्रणमा लिनलाई हाम्रो श्रमदाता टोली एकदमै मेहनत साथ लागि पर्नु भएको छ। माथि श्रमदाता टोलीहरू चाहिँ एक किसिमले रेस्ट गरिरहनु भएको अवस्था छ र यहाँनिर हाम्रा टोलीहरू काम गरिरहनु भएको छ। ओके मन्दिरा, ल हाम्रो मन्दिरा मुक्तानलाई को कोले काम गरेन भनेर भन्दै रहेछ। ल काम गरेन भन्नेहरूले हेर है, मन्दिराले आज मात्रै होइन सधैँ मेहनत गर्ने हो, आज बबाल मेहनत गरिरहेको छ, असिन र पसिन, धुस्रै र फुस्रै। हेर्नुहोस् त। हजुर,
घरमा त होइन,
सिरुपाते, घरमा सिरुपाते छ ए
घरमा होइन, अर्डर दिन्छु क्या। अब यस्तो काम चाहिँदो रहेछ त। अनि
ओके, ल सिरुपाते चाहियो भन्ने कुरा अब यतातिर यता हेर्नुहोस् त, हाम्रा टोलीले खोइ त हाम्रा सम्पूर्ण श्रमदाता टोलीले गरिरहनु भएको कामलाई हेर्नुहोस् त, हाम्रो श्रमदाता ल
जय श्रमदान।
ल ल यो जङ्गल चाहिँ आज ढुटै पारिएको छ। ल हेर्नुहोस्, ल उहाँको खुट्टा छिरिसकेको छ। ल तल रोडमा झरिन्छ है। यहाँ श्रमदाताहरू रमाइलो गर्दै काम गरिरहनु भएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो चाहिँ यो ल हेर्नुहोस् है, ल यो श्रमदान हो आदरणीय दर्शकबिन, यो श्रमदान हो, यो श्रमदान हो। उहाँ उतापट्टि करेन्ट होला है, जोगिनुहोस् है। ल
यत्रो समाइहालिन्छ नि,
हामीले यो
जाँड त खाइएको थिएन त्यसको बाजे जाँड खा जस्तो हुन्छ त।
ल हामीले यो ठाउँलाई जस्ताको तस्तै चिरिच्यात्त पारिएको छ। यो सबै यस्तै थियो है आदरणीय दर्शक, यो सबै भाग चाहिँ यस्तै थियो, जसलाई हाम्रो श्रमदाताले चाहिँ काम गरेर आदरणीय दर्शकबिन, काम गरेर चाहिँ यहाँनिर चाहिँ यस्तो सफा बनाउनु भएको छ है हाम्रो श्रमदाता टोलीले। मैले तपाईँहरूलाई देखाएँ, माथि हाम्रो श्रमदाता टोलीहरू, मिडियाकर्मी साथीहरू अनि आउनुहुन्छ। र यतिखेर हामी यस ठाउँमा यो जङ्गललाई ल के चाहिँदैन फालिने मेरो बहिनीले हो। ल यहाँनिर एकछिन है, सरी के ल के चाहिँ टोक्रो, ओके ल उहाँ हाम्रो श्रमदाता टोली चाहिँ यो जङ्गललाई सलात्तै सुताइसकेपछि उहाँ पनि आरामले सुत्नु भएको छ। ल हेर्नुहोस् है, यो दृश्य हो हर्क साम्पाङले तयार गरेका आफ्ना श्रम सेनाहरूको, जसले यो देशलाई निर्माणको लागि चाहिँ, देशलाई बनाउनको लागि चाहिँ आफैलाई यसरी समर्पण गरिरहेका छन्। हातमा खुकुरी छ, यता छिरी जानुभएको छ। ल उहाँको खुट्टा छिरी गएको छ। खोइ यता आउनुहोस् त, यहाँ समात्नुहोस्, यहाँ। ल हेर्नुहोस् त, ल उहाँ भर्खरै भर्खरै दुर्घटना, झन्डै झन्डै दुर्घटना पनि पर्नुभयो। यो अवस्थामा चाहिँ ल हेर्नुहोस्, ल यो उहाँको हेर्नुहोस् त।
नमस्कार, जय श्रमदान।
ल हर्क साम्पाङले तपाईँलाई साँच्चीकै
थाकेको अवस्था ल साथीहरू,
ल तपाईँले यही थाकेको मुद्रामा चाहिँ खासकुरा.कमलाई सब्सक्राइब गरिदिनुहोस् भन्नु त।
ल यो थाकेको अवस्थामा हामी सँगै हाम्रो के डट कम रे खासकुरा.कम पनि यति मेहनत गर्नुभएछ, उहाँको पनि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला।
हजुर, खासकुरा.com
उहाँ पनि यस्तो घोर घनघोर जङ्गलभित्र छिरेर सबै जनता सामु चाहिँ उहाँले प्रत्यक्ष प्रसारण गर्दै हुनुहुन्छ होइन, जनताको सामु पुर्याउँदै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको युट्युबहरू सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि यस्तै
अर्ग्यानिक
श्रमदानमूलक अर्ग्यानिक भिडियोहरू र श्रमदानका कुराहरू उहाँले प्रत्यक्ष तपाईँहरू सामु पुर्याइदिनु हुन्छ।
भिडियो।
हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद धन्यवाद। ल बहिनी, ल हेर्नुहोस् कस्तो महसुस भइरहेछ यतिखेर यो जङ्गललाई सहर बनाउँदाखेरि।
सेवा हवा आहा एकदम आनन्द, झनै लडियो पलभित्र झनै छिरेर रोडमा झरियो।
झन्डै झन्डै लड्यो है। ल हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हर्क साम्पाङले के मलाई अहिले बोले
Okay, thank you. ल हामी यसरी ल हाम्रा श्रमदाता टोली यसरी मेहनत गरिरहनु भएको अवस्था छ। ल हाम्रा श्रमदाता टोलीलाई चाहिँ हामी यतिखेर हृदयदेखि नै सम्मान गर्छौँ, जसले साँच्चीकै काम गर्नुभयो है, साँच्चीकै साँच्चीकै रमाइलो मात्रै गर्नु भएन, आनन्द मात्रै गर्नु भएन, तर साँच्चीकै काम गर्नुहुने हाम्रा श्रमदाताहरूलाई चाहिँ हामी धन्यवाद भन्छौँ। ल हाम्रो उहाँ दक्षिण ढोकाबाट आउनुहुन्छ हाम्रो चेली, उहाँ नियमित श्रमदाता हुनुहुन्छ, उहाँलाई पनि हामी उच्च सम्मान गर्छौँ। र त्यो यता हाम्रो श्रमदाता टोलीले यो झाडीलाई चाहिँ सर्लाप्पै सफा गरिसकेको अवस्था छ। आदरणीय दर्शकबिन, हामीले तपाईँलाई जस्ताको तस्तै फिल्डबाट यो भिडियो देखाइरहेका छौँ। ल हेर्नुहोस् त, ल
के तपाईँको क्यामेरामा त के हो यस्तो?
आजको दिन यो श्रमदान गरे हो नि त।
क्यामेराले पनि श्रमदान गरे हो।
आजको यो दसैँ छुट्टीभन्दा अन्तिम श्रमदान भनेर यति धेरै मेहनत हो।
मेहनत त हाम्रो सधैँ यस्तै हुन्छ, तर अलिकति यो जङ्गल एरिया भएर चाहिँ आज खटाइ चाहिँ अलिक चर्को भयो।
आज चाहिँ विशेष
केही छैन। सुँगुर जिन्दाबाद जिन्दाबाद।
जय श्रमदान। सुँगुर के रे कहिले?
भोलि भोलि
ल भोलि सुँगुर खाने कुरा छ है त, बाँकी राखेन होइन त। ल ल
हजुर खुकुरी उता माग्नु भएर उता दिएको छु मैले, मसँग हतियार अहिले छैन।
ल म त
म
हजुर
यता खुकुरी यता छिरेर काट्नु पर्ने भयो अरे।
ल म त यहाँ मलाई ल हेर्नुहोस् त यहाँ ल ल ल यहाँनिर हाम्रो श्रमदाता टोली, ल उहाँहरू साँच्चीकै मेहनतमा हुनुहुन्छ। यो साँच्चीकै काम हो, साँच्चीकै श्रमदान हो। यो तल चाहिँ नझारौँ, रोडमा नझारौँ होला यो।
अब यसो गरौँ, रोडमा झार्ने अनि उठाएर फाल्ने यो, किनकि अब सम्भव छैन, सफा गर्नु पऱ्यो।
ए उठाएर फाल्ने हजुर। ल ल हेर्नुहोस्, उहाँ जहिले पनि एकदमै मेहनत साथ काम गर्नुहुन्छ। म तल चाहिँ यातायात व्यवस्था कार्यालयमा के अरे यता कालीमाटीको प्रहरी बिटमा उहाँहरूले यति मेहनत साथ काम गर्नुहुन्छ, जुन मेहनत चाहिँ अहिले मैले तपाईँहरूलाई यहाँ प्रत्यक्ष देखाइरहेको छु। यो चाहिँ हर्क साम्पाङ रेभोल्युसनले तयार गरेको आफ्ना सहकर्मीहरू हुन्, जसलाई देशको माया छ, ठाउँको माया छ र संस्कार संस्कृतिको पनि माया छ। हामीले तपाईँलाई यो प्रत्यक्ष देखाइरहेका छौँ आदरणीय दर्शकबिन। ल ल ल यहाँनिर चाहिँ हाम्रो श्रमदाता टोली चाहिँ यसरी खटिरहनु भएको छ।
तपाईँको स्टेज अब भत्किने भयो, अलि माथि जानुपर्ने भयो।
हजुर स्टेज भत्किने हो, म भाग्छु है त, म त्यता आउँ कि यता भागौँ?
ल तपाईँको स्टेज अलिकति
लु मलाई भगाउनु भयो उहाँहरूले, मेरो स्टेज भगाइ भाँचिन्छ भनेर। हजुर ल ओके यस हजुर ए
ए
ल म चाहिँ यहाँनिर अहिले मैले भर्खरै मात्रै गद्दा पाएको छु साथीहरू, यहाँनिर गद्दा भर्खरै मात्रै गद्दा पाएको छु र यो गद्दा चाहिँ मैले प्रयोग गरिरहेको अवस्था छ आदरणीय दर्शकबिन। र यो हाम्रा श्रमदाता टोलीले चाहिँ ए मलाई काट्नुहुन्छ है तपाईँले,
जय श्रमदान।
काट्दिनँ हजुर, जोगाउँछु।
यो मेरो गद्दा भत्काइदिन श्रमदाताहरू फेरि आइपुगेको अवस्था छ। र म अहिले यो गद्दाबाट तपाईँलाई, यो मेरो गद्दा हो आदरणीय दर्शकबिन, र मैले यो गद्दाबाट तपाईँलाई रिपोर्टिङ गरिरहेको छु। तर यो मेरो गद्दा चाहिँ हाम्रा श्रमदाता टोलीले भत्काइदिने कन्फर्म भइसकेपछि अब म उठेँ। ल यो जस्ताको तस्तै हामीले तपाईँहरूलाई यो देखाइरहेका छौँ, जस्ताको तस्तै है, जस्ताको तस्तै, जस्ताको तस्तै।
भन्नुहोस् है त
ल
होइन, केटा मान्छे आउनु पर्यो के।
दाजु समाउनु त।
दुईजना अलिक बलियो बलियो मान्छे यहाँ आइदिनु पर्यो। को हुनुहुन्छ ल आउनुहोस् त। म चाहिँ अलिक लुते नै छु। अलिक हड्डी सुँगुरको हड्डी खाएको को को हुनुहुन्छ आउनु पर्यो। सुँगुरको हड्डी खाएकोहरू।
हड्डी बजाउने आउनु छ।
ल ल Anil, we need you here. ल ल, उसले चाहिँ साँच्चै, ऊ मेरो भाइ हो कि अनिल चाहिँ, अनिलले साँच्चै नै सुँगुरको हड्डी खाएको छ है, ऊ एकदम बलियो छ। अनिल यहाँनिर ल ल
के गर्नु तान्नु अघि नै यो नलडाउनु पर्ने।
ल ल ल, यस, जय श्रमदान। ल हेर्नुहोस् त हाम्रा सम्पूर्ण ल मन्दिराले ल एकदमै मेहनत गरिरहेको अवस्था छ आज। ल ल,
साथीहरूले यो नलडाइहाल्नु पर्ने हो कि
होइन भइसक्यो।
होइन क्या?
Anil let's go, let's go, काटौँ।
हजुर हुन्छ
त्यो यस्तो गर्नुपर्ने थिएन, गर्नुपर्ने थिएन, हुनुपर्ने थिएन होइन कि हुनुपर्थ्यो, भइसक्यो।
होइन काट्ने मसँगै छ
ल ल, सुँगुरको मासु नखानेहरू यता नआऊ है, यो सुँगुरको मासु नखानेको यहाँ कामै छैन।
होइन, उँधोबाट चाहिँ नतान्नुपर्छ क्या।
ल, शाकाहारीहरूको कामै छैन है यहाँ, शाकाहारीको काम छैन क्या यहाँ, यो सुँगुरको मासु खानेले मात्रै हो। आदरणीय दर्शक पनि यो श्रमदाता टोलीले गरिरहेको काम हो जो हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। ल यहाँनिर हाम्रो श्रमदाताहरू, ल यहाँनिर सुँगुरको मासु खाएका बलियो बलियो श्रमदाताहरू यहाँ छिरिसक्नु भएको छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, यो हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ यो झाडी। ल ओके अनिल, के छ मेरो भाइ यो भिडियोबाट आज हर्क साम्पाङलाई भन्नुपर्ने सन्देश के छ राजा?
एकदम ठिक छ। मेरो हामी श्रमदाताको तर्फबाट त अथवा मेरो व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
हजुर
हामीलाई पनि एउटा मार्ग देखाउनु भयो, हामी जस्तो युवाहरूलाई पनि देशको लागि केही गर्नुपर्छ भन्ने किसिमको एउटा सही बाटो देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हर्क साम्पाङ सर। हजुरलाई भेट्न पाएको छैन, हजुरको फोटोसँगै मेरो फोटो पनि टालेर यहाँ बोकिराखेको छु, कृपया यसलाई पनि लाइक गर्नु होला हर्क साम्पाङ सर।
हजुर, अह अह
यो चाहिँ किन मैले गरेँ भने हजुरको ब्रान्डको भेष चाहिँ मेरो ज्यानमा फिट नभएर आफैले बनाउन लागेको है सर, यसमा गुनासो नगरिदिनु होला सर है।
अह हजुर, अह ए अँ, भनेपछि यो चाहिँ मासु अलिकति बढेर यो
हजुर हजुर, तपाईँ यता बस्नु।
होइन यसो तान्ने हो कि?
घटाउनको लागि चाहिँ त्यो प्रयास गरेको हो त?
हजुर, यसलाई घटाउने प्रयास नभनौँ, यस श्रमदानमा अब घट्दै गयो भने त के नै लाग्यो र होइन, अब जोड्नु मिलेन अर्काको, त्यस्तो छ अवस्था।
ओके, हजुर, ल ल, ए अँ, ल, ए अँ, ए उता उहाँ सुँगुरको मासु खानु पऱ्यो क्या सर?
अब यहाँ काम चाहिँ गरौँ भन्ने।
तपाईँ सुँगुरको मासु नखाँदो रहेछ। हजुर, सुँगुरको मासु खानु पऱ्यो क्या सर बढाउनलाई?
मासु म खानु मन लागेको त्यसका
या
चाम्लिङको पालो न मलाई खानु मन लागेको
लु, सुँगुरको मासु खानु मन लाग्यो तपाईँको लागि म धराने कालो बुङ्गुर भनिदिन्छु है। ल,
अहिले पो भनेको त्यसको बाजे पछि त भइहाल्छ नि घरमा त।
ए हो र, यतिखेर ठाउँको ठाउँ।
अहिले ठाउँको अन the spot.
ल आदरणीय दर्शकवृन्द, यो रमाइलो गर्दै हामी चाहिँ यहाँनिर यो फिल्डमा भिडियो खिचिरहेका छौँ। श्रमदाताहरू
यस्तो कुरा भएको छ कि तपाईँ कृपया यता बस्नु होला।
मन्दिरा
मेरो हतियार दिन्न।
यता माथि आउनु त, यता ल, यता यहाँबाट ल, हाम्रो टोलीले यिनीहरूलाई ल, यिनीहरूलाई व्यवस्थापन गरौँ न।
होइन यिनीहरू त सुतिसक्यो।
ल यो यता साइडमा तान्नु पऱ्यो होला नि, काटेर राखेको छ नि।
यो पनि तान्ने हो र?
ल ओके, यो दृश्य आफैमा मनमोहक छ आदरणीय दर्शकवृन्द।
खुकुरी नहराइदिनु, मार्छ मैले अर्काको।
हामीले जुन भिडियो तपाईँलाई देखायौँ, जुन ल ए हो र, ल है, जुन दृश्य हामीले तपाईँलाई देखायौँ यो दृश्य आफैमा मनमोहक छ र यी श्रममा खटिरहेका कुनै पनि मानिसलाई न मन्त्रीको पद चाहिएको छ, न त कुनै संस्थाको अध्यक्ष बन्नु परेको छ। बस देश बनोस् र नेपाली नागरिकले सचेतना चाहिँ नेपाली नागरिकमा वृद्धि होस् भनेर चाहिँ यी श्रमदाताहरू मेहनत गरिरहनु भएको दृश्य हामीले तपाईँलाई देखायौँ। यो जङ्गल साँच्चै नै यो झाडी एकदमै डरलाग्दो थियो, त्यो जङ्गल चाहिँ अहिले सफा गरिसकेको छ। ल हजुर, ल उहाँ हाम्रो डाक्टर देवराज लामा जो चाहिँ वैज्ञानिक हुनुहुन्छ, तर यतिखेर उहाँ यो भिरमा झुन्डिरहनु भएको छ। हेलो बहिनी, नमस्ते, सन्चै हुनुहुन्छ? तपाईँ पनि भिरमा झुन्डिनु भएको? ल उता हाम्रो त्यसै गरेर हाम्रो काठमाडौँका मुख्य नेता मध्येका एक जितेन बान्तावा पनि उहाँ भिरमा झुन्डिरहनु भएको छ।
यहाँ हेर्नु न, यहाँ यता हेर्नु त।
ल यो आज ल यता हाम्रो महेन्द्र पुन जेन्जीहरूका मुख्य नेता। ल यो त शेरबहादुर देवालले खाएको 160-80 करोडभन्दा महँगो जस्तो छ त्यो यार, के हो यो?
ए साथीहरू, यता भन्दा महँगो जस्तो छ है।
रोयल स्यालुट भन्दा नि महँगो जस्तो।
रोयल यो रोयल स्यालुट, रोयल स्यालुट। ल ल हेर्नुहोस्।
तपाईँहरूले देख्नुहुन्छ यहाँ लिच्छवी कालदेखि किराँत कालदेखि मल्लकालसम्मका फोहोरहरू यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू।
हजुर, श्रमदाता टोलीले यसलाई सफाचट गर्दैछ।
गर्दैछौँ।
उता हाम्रो जितेन बान्तवाजी।
यो हेर्नु न, यहाँ यस्तो भित्तामा हेर्नु नि, भित्तामा छन् कि भित्तामा गाडेर कि यो कहिलेदेखिको होला नि त?
हजुर, अह हजुर, यो लिच्छवी कालदेखि। ए म पनि बहिनी, म लडेँ भने मलाई समात्नु ल,
लिच्छवी कालदेखिका बोतल हुन सक्छन् है। बोतलले नै वाल किने जस्तो छ कि।
समात्नु ल। ल यहाँनिर यो भिरमा ल हाम्रा ल हेर्नुहोस्, यो काम हो क्या। यो मानिसहरू तपाईँहरू को कोलाई मन्त्री पद चाहिएको छ,
हामीलाई केही चाहिएको छैन, हामीलाई यो समाज स्वस्थ होस्।
को कोलाई प्रधानमन्त्री बन्नु छ
त्यो बन्नु हो भने म 68मै बन्ने थिएँ।
है? अनि हाम्रो जितेन बान्तवालाई मन्त्री चाहिएको हो र भने?
होइन, मलाई केही चाहिएन।
हामीलाई देश विकास चाहिएको छ।
तर यो फोहोरमा यसरी सरसफाइ गरेर हिँडिराखेका मानिसहरूलाई त यो विरोधीहरूले, झोलेहरूले चाहिँ के भनिरहेछन् भने,
सिटी हुनु पर्यो, डिजिटल सिटी हुनु पर्यो।
ए
देश परिवर्तन चाहेको हामीले, पद होइन।
होइन, मानिसहरूले तपाईँहरूलाई यो मन्त्री खानालाई यो दुनियाँ दुःख गरिरहेछ भनेर आरोप लगाइरहेछ क्या।
त्यो नाथेहरू भन्नेहरूलाई यहाँ फोहोर टिप्न आउनु नि।
मन्त्री खाने मान्छे यहाँ आउँदैन के, मन्त्रालय आउँछ के।
ए हो र?
अनि भिडियो बनाउनु न एउटा।
हजुर, एम्बेसीतिर जाने हो?
1997 1997 हान्नु त,
हजुर, ए अँ,
एमबिसीमा हुन्छन्। देश परिवर्तन चाहनेहरू चाहिँ यसरी
1997।
ए अँ, ल उहाँ मासतिर हेर्नुहोस् हाम्रो श्रमदाता।
ल, हामीलाई यहाँ कुनै राजनीतिक स्वार्थ पनि छैन, कुनै हामीसँग महत्त्वाकांक्षी र अपेक्षा बोकेर आएका पनि छैनौँ।
हजुर, अँ, हजुर
यो सहर स्वस्थ रहोस्, ग्रिन सिटी होस्, डिजिटल सिटी होस्।
हजुर,
यहाँ अहिलेको यो 21 century important of the communication technology हो, त्यो अनुसारको यो समाज रूपान्तरण हुनुपर्छ।
अँ,
यहाँ गफमा मात्रै भयो, काम चाहिँ भइएन।
हजुर, अँ
यहाँ तपाईँ देख्न सक्नुहुनेछ यो काम गर्नुपर्ने ठाउँमा यो सरसफाइ गर्नुपर्ने यो परिस्थिति छ यहाँ।
अँ
तर यो लिच्छवी काल किराँत कालदेखिको यो काठमाडौँ भनेको त यो तपाईँको सम्प्रदा हो नि त, हाम्रो संस्कृतिको सहर हो नि।
अँ, हजुर,
तर आज यस्तो ओझेलमा छ यो हेर्नु।
ल
त्यही भएर आज हामी यहाँ सरसफाइमा जोडिरहेका छौँ।
ओके। ल यहाँ हाम्रो वैज्ञानिक डाक्टर देवराज लामा यतिखेर यहाँनिर भिरमा फोहोर उठाउँदै हुनुहुन्छ। तपाईँले हेर्दै गर्दा यो मान्छे डाक्टर हो र जस्तो लाग्छ होला, यो मान्छे वैज्ञानिक हो र जस्तो लाग्छ होला। यदि तपाईँको घरमा चाहिँ बम हानेर पड्काउनु छ भने भन्नुहोस्, उहाँले ठाउँको ठाउँ बनाएर पड्काइदिनुहुन्छ। अँ, सही कामको लागि।
7 वर्ष त जेल बसेर आउनु भएको उहाँको, 9.5 वर्ष त जेल बसेर आउनु भएको।
अँ अँ अँ, 9.5 वर्ष। ल त्यही भएर यो मजाक छैन। यो अर्को साम्पाङ रेभोल्युसन टिम। तर म त झुन्डेको झुन्डेको त साथी।
ल क्यामेरा यता ल्याउनु अब, कता छ यो, कता छ यो क्यामेरा?
क्यामेरा खोइ
हाम्रो हेर्नु, उहाँ आफ्नै ज्यान धरापमा
कसरी गयो, कहाँ कसरी?
राखेर चाहिँ यहाँ आइराख्नु भएको छ।
ल है, यो चौथो
यो राष्ट्रको चौथो अङ्ग हो नि त तपाईँ, त्यसैले त यो देश बनाउनको लागि मरिहत्ते गरेर लाग्नु भएको छ।
त चौथो कसरी पनि निस्किने यहाँ त म त अड्केको अड्के भयो त हौ।
तपाईँ ढुक्क हुनुहोस्, केही हुँदैन, यहाँ हामी छौँ।
बहिनी म लडेँ भने समात्नुहोस् ल।
ल
यो टिम हर्क साम्पाङ टिम चाहिँ देश बनाउने अभियानमा छ।
हजुर, हो
यो मानिसहरू निस्वार्थ छन्, जसलाई कुनै पनि कुराको लालच र चाहिँ कुनै पनि कुराको स्वार्थ छैन, निस्वार्थ भएर।
ल दाइ। के भन्नुहुन्छ तपाईँ पत्रकार, सबैभन्दा बुद्धिजीवी पनि हुनुहुन्छ, यो हर्क साम्पाङ रेभुलेसन टीलाई विरोध गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? यो विरोध हार्दिक श्रद्धाञ्जली डाइरेक्ट।
हार्दिक श्रद्धाञ्जली।
एकदम लहरामा पहरामा लडीबुडी गरेर रिपोर्टिङ गरिराख्नु भएको छ उहाँहरूलाई हामी।
हार्दिक श्रद्धाञ्जली भन्दा अरू के भन्न सक्यो र होइन?
हजुर
ल मैले तपाईँसँग मेरो हतियार लिन्छु, म मास्तिर चढ्छु। ल म मास्तिर चढ्छु।
ल धन्यवाद छ, धन्यवाद छ।
ल धन्यवाद है, तपाईँले मेरो समाति दिनुभयो।
ल thank you so much, thank you so much.
यतिखेर चाहिँ हामी यो
पल्टाएर यहाँ एउटा आगो लाउनु पर्छ होला हौ।
हजुर हजुर, ओहो हो हो,
ल ल के हो साँच्चीकै
मेरो जुत्ता झरो। हजुर, ए ल ल त सर, म फालिदिन्छु ल सर।
फेरि 3 लाखको मोबाइल
ओके, मेरो जुत्ता खुस्क्यो,
पख्नु ल, यो पल्टाउनु पर्छ है।
गाह्रो छ हौ।
अब म निस्किन्छु ल माथि। तपाईँ आउँदै हुनुहुन्छ? ओहो, फेरि को म खुट्टाबाट तान्ने, म नि खुट्टाबाट तान्ने यार।
लौरो खै, लौरो लिनु न, लौरो लौरो।
ओके ल, ओके, हस्, thank you sir, give me please. Okay, thank you. हामी निस्केका छौँ ल। ल दर्शकवृन्द, यहाँनिर हाम्रो ल ल हाम्रो जितेन बान्तावा र महेन्द्र पुन मगर जेनजीहरूका मुख्य नेता मध्येका एक।
यहाँनिर चाहिँ हाम्रा टोली काम गरिरहेको छ। हामीले यो दृश्य तपाईँलाई हामीले देखायौँ। ओके, ल ल, जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ जय।
ल आदरणीय दर्शकवृन्द, यति ल
यसलाई भेलाएर यहाँ डढाउँ त यसलाई।
यसलाई चाहिँ यहाँ भेला गरौँ, माथिबाट बेल्चा गरेर यसलाई यहाँ जलाइदिउँ।
यो यतिखेरको दृश्य यो हामीले
यो डढाउनु पर्छ।
देखाइरहेका छौँ। यो ब्रिज यो
फर्कायौँ त अब यहाँ हेर्नु त फोहोर कति धेरै छ यहाँ।
हजुर, ल ल ल यहाँ आउनुहोस् त। ल
तल तानौँ है अब।
ल ओके, ल ल यतिखेर हाम्रो ल जितेन बान्तावा त्यहाँ खटिरहनु भएको छ आदरणीय दर्शकवृन्द। ल हाम्रो साथीहरू, ल ल तलतिर, ल मलाई थाहा छैन यो मेरो पत्रकारिताको जीवनमा गरिरहेको पुण्य काम जस्तो लाग्छ मलाई। यो मैले गरिरहेको यो मलाई लाग्छ यो पुण्य काम जस्तो लाग्छ।
यताबाट पल्टाउँ, एकपल्ट पल्टाउँ, पल्टाउँ।
कृपया कमेन्ट गरिदिनु होला है।
यताबाट छुटाउँ त यो, यताबाट छुटाउँ यो,
ल एकछिन पर्खिनुहोस् है, पर्खिनु, नतान्नुहोस् है, हात जान्छ है फेरि हाम्रो यता। ल ओके, ल यतिखेर यो सम्पूर्ण श्रमदाता
अब यसलाई यहाँ आगो लगाउँ, यहाँ आगो लगाउँ।
यसलाई जम्मा गरौँ यहाँनिर।
टोली चाहिँ यहाँनिर चाहिँ खटिरहनु भएको अवस्था छ। हाम्रो मन्दिरा जितेन बान्तवा अनि हाम्रा सम्पूर्ण श्रमदाता टोली अनि हाम्रो पत्रकार मित्रहरू पनि यहाँ हुनुहुन्छ, यहाँतिर भिडियो बनाउँदै हुनुहुन्छ। र ओके, यहाँ आगो लगाउने कुरा भयो है। यो एकदमै हेर्नुहोस् त, एकदमै ल हामीले यो दृश्य तपाईँलाई देखाउन पाउँदा हामी खुसी छौँ। ल हाम्रो श्रमदाता टोलीले यहाँ हाम्रो महिला नेत्री मन्दिरा मोक्तान काम गरिरहनु भएको छ, काटि नै रहनु भएको छ। यसलाई ल यसलाई समात्नु त,
खुट्टा घोच्छ है, खुट्टा घोच्छ है।
ल यहाँ हेर्नु न फोहोर कति छ यहाँ।
धरी गयो त नि। ल
ल
एकछिन है,
ल हेर्नुहोस्, ल
यो प्लास्टिकमा त डाइरेक्ट आगो लगाइदियो हुन्छ कि योमा।
यसलाई यहाँ भेलाएर आगो लगाउनुपर्छ। ल हेर्नुहोस् यहाँ,
खै यो लट्ठीले भेला गरौँ त,
एकछिन है, मेरो यो जुत्ता अलिक टाइट गर्छु म चाहिँ ल।
प्लास्टिकले
हो ल।
ओके, thank you.
यसलाई जम्मा गरौँ त।
आदरणीय दर्शकवृन्द, यो दृश्य हामीले तपाईँलाई देखाउन पाउँदै गर्दाखेरि हामी खुसी छौँ। र श्रमदाता टोली ल हाम्रो जितेन बान्तवा र त्यसै गरेर माथि हजुर होइन यहाँ ठिकै हुन्छ होला। ल यो टोलीलाई कुनै पनि कुराको फिक्री छैन गाइज। कसलाई यहाँ यो श्रमदाता टोलीमा भएको को कसलाई मन्त्री बन्न रहर छ? ल कसैलाई पनि मन्त्री बन्न रहर। ओके ल यतिखेर चाहिँ ल हाम्रो जितेन बान्तवाजी, Jiten Bantawa, Jiten sir, how was your feeling today?
Today feeling was very incredible.
Fantastic, fantastic.
I have no words to say why we expect, but it was very good.
Okay. Oh, really?
Now feeling is really nice.
Then,
And first of all, we did it.
okay, we did it, yes. ल यता हेर्नुहोस् है, हाम्रो श्रमदाताहरूले यो अघिको जङ्गल चाहिँ चलात्तै पारिसक्नु सक्नुभयो, एकदमै दामी बनिसकेको छ। ल हेर्नुहोस् है, हाम्रा श्रमदाता टोलीहरू, नियमित श्रमदाता टोलीहरूले ल हामी यहाँनिर हामी आगो लगाउँदैछौँ।
यो जलाइदिने यसलाई मुनिबाट जलाउनु पर्छ।
ल यहाँ आगो लगाउँदैछौँ। ल अर्को के अरे जितेनजी,
मुनिबाट जलायो भने माथि माथि आउँदै गर्छ।
यो साम्पाङजीको विरोध गर्नेहरूलाई अब के भन्ने तपाईँ, ल भन्नुहोस्।
साम्पाङजीको विरोध गर्नेहरूले अहिले सञ्जाल हेर्नुहोस् न एकचोटि, हर्काउ देश बचाउ छ छैन।
हजुर,
हामीले उहाँको बढी बढाइ गरिराख्नुपर्छ भन्नु जरुरी छैन जस्तो लाग्छ अहिले चाहिँ।
अह अह
अब फेरि झोले हो भन्लान्, झोले हो भन्लान् होइन।
हजुर, अह
हामीलाई यो राष्ट्रको काम गरिरहँदा झोले भन्नु आवश्यक छैन के।
अह हजुर, ल
यहाँ हेर्नुहोस् न, जान फालेर हेर्नुहोस् त, यसरी लागि हो।
त्यही त, यो दृश्य हेर्नुहोस् त अन्त।
दृश्यले पनि भन्छ हाम्रो विरोध गर्न आवश्यक छैन।
ल आगो ठोकौँ अब।
हजुर,
हामीले यो के हाम्रो लागि गरे हो र?
अह तपाईँ मन्त्री पद पाउँछ भनेर काम गरे हो?
हाम्रो लागि गरे होइन। मन्त्री पद चाहिएको भए त म एमबिसी हुन्थ्यो होला नि त, एमबिसी हुन्थ्यो होला।
हजुर, एम्बेसीतिर कुदिराखेको हुन्थ्यो होला होइन?
भारतीय एमबिसीतिर
अहिले कति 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 तपाईँ जस्तै युवाहरू त अहिले त्यतैतिर कुदिरहेको अवस्था छ नि त होइन?
तिनीहरूले जति कुदे पनि हुनेवाला केही छैन। अब हर्काउ देश बचाऊ।
हजुर, हर्काऊ देश बचाऊ। बालेन शाहले राजा ल्याउनलाई चाहिँ राजा आउनुपर्छ भनेर भूमिका खेलिरहेछ भन्छन्, के भन्नुहुन्छ तपाईँ?
बालेन शाह को हो?
बालेन शाह भन्ने चाहिँ काठमाडौँका मेयर।
ए मैले भेटेको छुइनँ, नाम चाहिँ सुने हो।
ए अँ अँ
उहाँसँग बसेर नभेटिकन उहाँ कस्तो भन्ने कुरा मलाई थाहा हुँदैन, म चिन्दिनँ
अहिले बालेन शाहलाई तपाईँ चिन्नुहुन्न?
अहिले चाहिँ।
जस्तै ल यहाँ हेर्नुहोस् है, हाम्रा श्रमदाताहरू चाहिँ लडिरहनु भएको छ। यो हामीले काम गर्दै गर्दा नि मानिसहरूले हामीलाई होइन, मानिसहरूले तपाईँहरूलाई यो इमोसनल व्यापार गर्दैछ भन्छन् होइन, हजुर
हजुर, होइन, यो हामीलाई कसले ठेक्का दिएको र व्यापार गर्नु हौ?
इमोसनल ठेक्का अरे क्या तपाईँहरूको इमोसनल।
कसले दिएको अरे हामीलाई ठेक्का चाहिँ?
हजुर, जस्तै अर्को
हामी के नेताले ठेकेदार टेन्डर हालेर यो काम पाएको हो र?
हजुर, आज तपाईँले ओकेटोकी पनि पाउनुभएछ है, के भन्नुहुन्छ त ओके दातालाई जसले यो देशलाई माया गरेर तपाईँहरूको टिमलाई सहज होस् भनेर चाहिँ यो कुराहरू उपलब्ध गराउनु भयो?
पायौँ। दातालाई धन्यवाद दिएर साध्य छैन। यो अहिले हाम्रो अब हेर्नुहोस् ल पुष्पाजी, हाम्रो खाजा के हुँदैछ?
हजुर,
अब जवाब आउँछ, जवाब अब आउँछ।
हजुर,
ल हेर्नुहोस्,
ल हेर्नुहोस् यो श्रमदाता
यो
सबैजनाले दातालाई धन्यवाद भन्नुहोस् त एकचोटि। ल ल ल, खाजामा के के पाकेछ?
एकछिन यता तलतिर खाजामा के के छ पुष्पाजी भन्नुहोस् त यहाँ।
ल सबैले यो खाजा दातालाई धन्यवाद भन्नुहोस् त। ल यो खाजा आज कसले स्पोन्सर गर्नुभएको छ?
यो खाजा स्पोन्सर गर्ने चाहिँ हाम्रो पुरानै सहयोगी दाताहरू हुनुहुन्छ, जसले मलाई विश्वास गरेर पठाउनु भएको रकम बचाउँदै बचाउँदै अहिलेसम्म हामीले त्यहीबाट खाइरहेका छौँ।
हजुर हजुर हजुर। ल आज हामीले सोचे भन्दा बढी काम गरे जस्तो लाग्छ होइन, म आफैलाई पनि एक खालको फ्यान्टास्टिक लागेको छ। श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? हजुर हजुर
श्रमदाताहरूलाई भनेर धन्यवाद दिएर कुनै शब्द छैन क्या हामीलाई।
हजुर हजुर
यो जसरी खटिराख्नु भएको छ, जसरी लागि परिराख्नु भएको छ, निस्वार्थ आफ्नै खाएर आफ्नै खर्चमा आफ्नै गाडी आफ्नै पेट्रोल है।
हजुर।
अब यस्तो यो विश्वास गरेर आउने सहयोगी दाताहरूलाई शब्दले धन्यवाद भनेर भन्ने ठाउँ छैन कि।
देशै बनाएर
उहाँहरूलाई
चाहिँ
चाहिँ royal salute।
thank you thank you thank you.